Hey everyone, welcome back to the Pun Vlogs guys. New day and new vlog को स्टार्टिङ भइसकेको छ साथीहरू। सो हिजोको भ्लग चाहिँ को कसले हेर्नुभयो? हाम्रो त्यो मुकबाङ च्यालेन्ज थियो। अनि म कस्तो दिमाग छ साथीहरू हेर्नु। मलाई मेरो साथीले जुन मैले जितेको 500 हालिदिएको थियो, क्युआर गरिदिएको थियो, त्यो वाला क्लिप नै मैले भ्लगमा राख्न भुल्ल्या रहेछु। सो त्यो पनि देखान्छु, फर्स्टमा त्यो हेर्नुहोस्, अनि त्यस पछाडि हामी न्यू डेतिर लागौँला। साथीहरू अब मलाई क्युआर हुँदैछ, यसमा पैसा आउँदैछ ल, 500 रुपियाँ। टक्क देखा।
ल भयो अब जा हालिएन मैले हालिरहेको छु खासमा यो सो गरेको छु नि।
यहाँ पैसा नि चेक गर्छु, नाटक नपार। यहाँ छ मेरो ब्याङ्कमा पैसा
5 लाख रुपियाँ।
माइनस 185, 185 ऋणमै छु अझ। अब 500 आएपछि 185 कट भएर कति हुन्छ? हालिदिनुहोस् नि, बोक्नुहोस् है।
आएर 500 रुपियाँ चिलायो यार।
हो र आन्टी भन्दा तर मेरो ब्याङ्कले 3,000 कति केमा काट्दैछ थाहै भएन।
मैले त त्यहाँनिर आयो।
यसलाई आयो है साथीहरू, ए माइनसबाट प्लसमा आएँ, यस 500 रुपियाँ आयो। साथी भोलि पनि आऊ है फेरि, भोलि के च्यालेन्ज गर्ने, भोलि नआऊ ल। सो आयो साथीहरू पैसा, I'm happy. खै कहाँ गयो मेरो छोरो? मेरो पैसा बच्यो, जे लक्ष्मीको पैसा रहेछ। आइज। सुतेर उठ्ने को हो? अघि त खुब झगडा गरेर गएको थिइस् त, काम त लाग्ने रहेछ त, मम्मी माया त लाग्ने रहेछ त केटो। सुतेर भर्खर उठेको छ। ए नआउन। ओके गाइस, हेर्नुभयो त कस्तो लाग्यो? सो मैले चाहिँ 500 रुपियाँ त्यसरी जितेको थिएँ है। अनि होप तपाईँहरूले हेर्नु नै भयो होला, नहेरेको भएपछि प्लिज जानुहोस् अनि त्यो भिडियो पनि एकचोटि वाच गरिदिनु होला। एकदमै रमाइलो भइरहेको थियो। हाम्रोमा चाहिँ 2 प्याकेट करेन्ट चाउचाउ, 2टा अन्डा, अनि हामीले 4वटा ससेसको बाजी गरेका थियौँ, ए 3वटा ससेसको बाजी गरेका थियौँ, जुनमा मैले जितेको थिएँ गाइस। अनि सो त्यही हो, आज चाहिँ म एकछिन मार्केटतिर जाँदैछु, किनभने अब भोलिदेखि आरबलाई स्कुल पठाउने साथीहरू, स्कुल उसलाई अहिलेसम्म गएको छैन, स्कुल खुलेको 3 दिन भइसक्यो अलमोस्ट। तर बिचमा अब बुधबारदेखि थियो, अनि बिचमा के पठाउनु भनेर, किनभने मेरो बेहोरा पनि पहिला त्यही नै थियो, म कहिले पनि बिचमा स्कुल जान्थिनँ, सधैँ सधैँ जहिले हो आइतबारदेखि जाने होइन, त्यही भएर आरबलाई पनि बिचमा पठाएको थिइनँ। अनि प्लस उसको भ्यान पनि आउँदैन भन्नुभएको थियो म्यामले, त्यही भएर पठाएको थिइनँ। बिचरा भोलिदेखि अब मेरो छोरा स्कुल जान्छ, 1-2 महिना मसँग बस्यो, अब फेरि स्कुल जाने रुने दिन आइसकेका छन् उसको। अनि त्यही भएर अब उसलाई चाहिँ स्कुल ब्याग ल्याइदिनु जान लाग्छु, अनि एक जोडी नयाँ कपडा ल्याइदिनु पऱ्यो छोरालाई, नयाँ भन्नाले अब जान लाग्छ, नयाँ क्लासमा पुगेको छ नर्सरीमा, सो यति त बन्छ केटालाई होइन। सो let's go guys. अनि त्यस पछाडि आज लास्ट दिन हो, अनि छोराले हामीले घुमाउन पनि लग्ने भनेको छौँ। अहिले चाहिँ सुरुमा बजार जान्छु अनि काम निप्टाउँछु, बाबु सुत्या छ, आएर फेरि हामी घुम्न जान्छौँ। Stay tune guys, love you. के छ त यो? अलि सानो हुन्छ जस्तो लाग्यो यो ब्याग। स्पाइडरम्यान डडा भनेर अगु आयो, अब स्कुल जाने दिन। सानो सपमा छ बाबा। आफ्नो टोपी मन परेर नपरेर यो जबरजस्ती लग्ने रे क्या।
घाम चर्क्यो त यार साथी,
के झुन्डा चाहिँ के?
गर्ने घाम चर्क्यो त,
घाम चर्क्यो त। मौसम कस्तो राम्रो थियो, अहिले त घाम तुनुक्क गर्यो।
जाने झ्याउ लागिसक्यो।
मेरो चाहिँ अल सपिङ डन भएर आयो, हेर्नुहोस्। सपिङ चाहिँ यति धेरै गरेँ साथीहरू आजको। म चाहिँ भर्खर आइपुगेँ। अनि मैले के के ल्याएको छु तपाईँहरूलाई सो गर्छु है, रुक्नुहोस्। सो यो लिएँ मैले आरबको लागि कपडा। यहाँ मेरो बोही पनि हेर्न आइसक्नु हो के के ल्याइस् भनेर। आरबको कपडा यो 3 पिस सेट हो कि, यो प्यान्ट, त्यो टी सर्ट, अनि यो सर्ट, अनि एउटा सेन्डो ल्याइदिएँ, अनि अर्को टी सर्ट ल्याइदिएँ।
ओहो, कति लिनुहोस् कपडा।
अब गर्मी सिजनको गर्नु पऱ्यो त सपिङ। यहाँ छोरा पाल्ने पनि गाह्रो छ साथीहरू। अनि एउटा यो मलाई मन पऱ्यो, यो क्याप टोपी ल्याइदिएछु आरब ए लेखेको। अनि यो चाहिँ मैले तरकारी ल्याएको छु। हेर्नुहोस्, मलाई सही यस्तो मनपर्छ यो कटहरको तरकारी साथीहरू। मासु भए पनि म अभोइड गरिदिन्छु यसको अगाडि। अनि यो कटहर, यो बोरा, लौका, स्क्वास, अनि यो चाहिँ मेरो तरकारीहरूको सपिङ भयो। अनि त्यसपछि यसमा के छ भनेपछि यसमा वेब्स भएको
हालेको अस्ट्रेलियामा काम निन्न खालेस् है।
यो के यिनका पहिला गाइसहरू कति राम्रो छ, नफाले चाहिँ रे।
यो के खाने?
गाइस यहीँबाट थाहा हुन्छ नि बुढाबुढीहरूले यस्तो हरेक चिज सम्हालेर राख्नुहुन्छ। अनि यो चाहिँ वाइप्स भइगयो। अनि त्यस पछाडि यो दुइटा चाहिँ घर बस्दा लगाउने सुरुवाल जाङ्गे, यो पनि आरबलाई नै हो।
बाउको।
अनि उसलाई फेरि स्पाइडरम्यान यति यो तान्नु त बोइ, स्पाइडरम्यान यति धेरै मनपर्छ बाबुलाई। अनि मैले योचोटि त स्पाइडरम्यानकै ब्याग ल्याइदिएको छु। यो चाहिँ ब्याग स्कुल जाने ब्याग, अब भोलिदेखि स्कुल जान्छ नि त केटो, अनि त्यही भएर ब्याग ल्याइदिएको छु।
जस्तो रमाइलो गो खाऊ के हो त्यो त न।
सो त्यही हो साथीहरू। अनि म जाने बेला सुताएर म लगभग बाबु सुतेको आधा घन्टा पछि गएको थिएँ, लगभग 1-2 घन्टा भइसक्यो होला म बजार, अहिलेसम्म सुतेको छ कि। यति कुरा चाहिँ बाबुको राम्रो लाग्छ, मेरो छोरा लास्ट सुत्ता छ अनि मलाई आनन्द दिन्छ। अनि ए यो बिर्सेको यो रुमाल के,
यो के हो नानी? रुमाल पनि किन लिँदै यति?
यो पनि कम पर्छ बोय। अस्ति हेर्नु मैले, अस्ति मैले साथीहरू मैले उता पल्टनबाट यति धेरै रुमाल ल्याइदिएको थिएँ, यस्तै सेटमै ल्याइदिएको थिएँ कि 12 पिसको कति कति, एउटा ह्याङ्की छैन।
फालेर राख्यो।
अनि स्कुल ब्यागमा राख्दै जान्छु, कुनै स्कुलमा हराउँछ कुनै घरमा हराउँछ, यसले एउटा राख्दैन। अनि फेरि मेरो छोराको प्रायः जस्तो नाक्साबाट यो गङ्गा जमुना बगिराखेको हुन्छ नि, त्यही भएर ल्याइदिउँ। अनि यो दुइटा चाहिँ सक्स, यो देखाउनु बिर्सेको रहेछ।
के हो त्यो?
अनि ए अर्को टोपी पनि थियो त अर्को होला, टोपी यो कपडाको सेटमा होला सायद, यहीँ पऱ्यो होला साथीहरू। ए अँ यो टोपी फेरि यस्तो मन पऱ्यो, न्यू डिजाइनको आएर चाहिँ कि यसलाई क्याप यस्तो हेर्नु त, यस्तो होला रहेछ यो।
कोच के?
अनि यो ल्याइदिएको छु। सो त्यही हो साथीहरू, म चाहिँ यति घाम भयो, अघि चाहिँ पुरा शीतलो गरेको थियो नि त, आज राति पानी परेको थियो अनि बादल बादल थियो, मजाले गयो। अनि अहिले त यस्तो गर्मी हो भगवान्। त्यही भएर अझ धन्न साथी आएको थिएँ, फोन गरेर मैले च्याङलाई बोलाएको थिएँ। अनि स्कुटीमा नै सबै काम निप्टायौँ।
यो के हो नानी?
अनि भ्लग स्लग बनाउनु पनि मन लागेन क्या, पुरा घाम भएर।
यो के हो?
अब चाहिँ भ्लग कन्टिन्यू हुन्छ, बाबु उठेपछि म रेडी बनाउँछु त्यसलाई, अनि हामी घुम्न जान्छौँ। त्यस पछाडि हेर्नु ल साथी, स्टे ट्युन, बाई बाई।
कहाँ जाने?
एकछिनलाई ब्रेक लिउँ ल।
सुन्न।
यस्तो मजाले सुतेको छ छोरा हेर्नु त। अनि मैले फेरि स्पाइडरम्यान ब्याग यहाँ राख्दैछु, उठ्यो भने हेर्छ केटाले। उठ के आरब घुम्न जाने, आरब आरब घुम्न जाने हो।
गइजान्छु घुम्न, घुम्न गइजान्छस्?
म त घुम्न गएँ, बाई बाई आरब। मतलब छैन केटालाई। सो गाइज आउन पाएको छैन, अब चाहिँ फेरि चल्यौँ घुम्नलाई। हेर्नु हतार परेर अटो आइसक्यो। अनि मैले हातमै आरबको मोजा र टोपी लगाइदिनु लाग्छु। अनि मेरो केटा पनि यहाँ रेडी भइसकेको छ। सो let's go guys. अनि बाँकी कुरा चाहिँ अब उतै ठाउँतिर है। सो यहाँ केटालाई हेर्नुहोस् गाइस, हेलो भन्दै आरब, सुतेको मान्छे। अनि यहाँ मेरो नन्दा पनि जान लाग्नु भएको छ। हामी चाहिँ चल्यौँ अब। जुत्ता पनि लगाइदिएँ फाइनली मैले। हेर्नु त लोटी लोटी खुट्टा कस्तो बनाएको छ पागलले। साँच्चै हाम्रो भाइरल अङ्कलसँग जाँदैछौँ। अनि अब चाहिँ माथि जान्छौँ साथीहरू। अनि मेरो साथी त्यहीँ माथि नै आउँछ रे, अनि त्यस पछाडि उसलाई पनि पिकअप गर्छौँ। अनि त्यस पछाडि हामी चलिदिन्छौँ है त। हामी चाहिँ यहाँ आइसकेका छौँ साथीहरू। यो पुन भवनको चेलीले फोन नउठाइसकेपछि नानी बोलाउन जानुभएको छ। देखिन्न नि त कहाँ छ, माथि पनि छैन, कहीँ देखिन्न। अनि यो चाहिँ नानी बोलाउनु जानुभएको छ, हामी चाहिँ वेटिङ गर्दैछौँ। आरब तिमी कहाँ जाने रे?
घुम्ने।
घुमी घुमी जाने? कोसँग
मामासँग।
हो? तिम्रो साथी को हो?
साथी
अगस्त हो? तिमी त ह्यान्डसम देखाएको छौ त आज। तिमी ह्यान्डसम छौ कि राम्रो कि गन्दा?
नामला।
ह्यान्डसम हो? साला ह्यान्डसम हुन्छस् त। यो होइन अगस्त, यो दिवस।
हाउ त अगस्त अगाडि बोला त।
अगस्तलाई बोलाउँदो रे। किन छ क्या मेरो छोरा यस्तो? यसले त फेरि सबलाई ओइ फुच्चे पनि भन्छ नि। फाइनली बल्ल आउनुभयो सर। खराब जाँदा रे।
हाई।
यो दुइटा त लप परे जस्तो गर्छ कि। आगो आयो, तिमी दुइटाको लप परेछ नि। अङ्कल के हो कि बास बस्ने हो त्यही रे।
मम्मी बट
बच्चाहरू बस्छ नि त अङ्कल, त्यो जङ्गलमा बच्चाहरूलाई चिसो हुन्छ भनेर।
आयो।
ओइ पानीको बोतल, बच्चाहरूलाई जुस अनि किनिदिन्छ।
ल उठ जाऊँ। ल किनिदिउँ ल। आइसक्यौँ हामी भाइरल रोड गाइस। त्यहाँ हेर्न सक्नुहुन्छ मान्छेको भिड, तर हामी चाहिँ जङ्गलको भित्र जान लाग्छौँ जहाँ खुल्ला स्पेस होस्। We don't like the crowd, you man.
You know भन्न ल, You know भन्न।
See, huh? You know. You know we are don't like. हावा हान्न?
तल हावा हान्न रे यहाँ।
किन? हावा कहाँ र हावा छुट्टीमा जान्छ र होइन, यस्तो पातहरूमा झन् मजा आउँछ कि खेल्ने बच्चाहरू खुल्लामा खेल्छ नि, रोडमा डर लाग्दो गर्छन् हो कि गाडीहरूले किच्ला भन्ने डर लाग्छ। अनि यतामा मजाले बसेर टक्क लाएर खाने मजा आउँछ गाइस। तातो तातो हामीले ल्याएको छौँ एग रोल्स, बिरयानी, मोमोज, इन्डियनवाला स्टाइलले मोमोज। हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ कहाँ।
कहाँनिर हिर्किस त मसँगै, हिर्किनु मसँगै।
किन धेरै तल जाने नि, यहीँ बस्दिउँ। वाउ, पातै पात झरेर नि। ए रुखहरू पुरा हरियो भएर रहेछ।
पानी।
उता डाँडाबाट नि बिचमा यहाँ तल आन्न होला है अङ्कल। वाउ यार गाइस हेर्नु कति पछि च्याङ, हामी लगभग एक वर्षपछि आयौँ नि, झन्डै एक वर्षपछि आयौँ हामी साथीहरू।
साथी यिनीहरू त पगर।
काम कौन करता है।
ओ रुमाल फेरि हेर्न।
हेर त, यो दुइटा खुसी भएको हेर त, कति छिटो खेल्न आएछ नि। दुइटाले सेम सेम टोपी ल्याइदिएछौँ साथीहरू। आज ट्विन्स बनाएर यिनीहरूको फोटो खिचिदिने हो।
स्याबास।
स्याबास आरब। सो यो मेट्रिक्सले पनि गाइज हाम्रो करै खाएर रहेछ, लास्टै साथ दिएछ नि।
अहिले बात पनि होइन नि।
अब ओ यो त यो च्याट्यो भने पनि
भन्नुभएको थियो त एक टाइम। फालिदिनु भने पछि फालेन, फजिलो धोएर राख्नु भएको सफामा राख्या भने।
एक टाइम फालिदिनु भन्नुभएको
यो त यो मेट्रिक्स फाट्यो भने पनि गाइज यसले चाहिँ हामी फेम बनाएर राख्छ भने सायद हाम्रो दोस्तीको हो। यो लास्टै साथ दिएछ यार, जहिले यही युज गर्छौँ हामीले। अनि सो हामीले चाहिँ यही प्लेस खोज्यौँ है। यस्तो यस्तो छ साथीहरू हेर्नु, टक्क लाएर। ए आँखा घुम्योलाई मैले धेरै छिटो घुमाएँ क्या, बिस्तारै घुमाउँछु। टक्क लाएर यस्तो छ। अनि अब चाहिँ हामी यहाँ बस्छौँ। यो दुइटा हेर्नु त खुसी भएर, ए भगवान् तिमीहरूकै दिन हो केटाहरू, तिमीहरूकै लागि ल्याऊँ आज हामीले।
यस्तो आज नै हो लास्ट आजादीको दिन।
हावा आएको छ नि तर
हावा आछ, मजाले आछ।
अझ नि सोच्न गयो अघि बिहान जस्तो मौसम गरेर कति चिसो हुन्थ्यो होला नि, मजा हुन्थ्यो।
अनि अघि बादल लागेको थियो नि त मजाको, त्यसो भए त झ्यात्ती बसै हुन्थ्यो कि, चिसो यस्तो शीतलो खोज्नु पर्थेन।
ओइ तिमीलाई घचास नआयो त्यो सक सक गर्ने।
अनि ट्याक्कै रुखहरू पलाएर रहेछ हेर्नु कस्तो दामी।
पाइप दिन्छु कि मैले
अनि आज चाहिँ हामी त्यही हो तिनजना छौँ। अनि दुईवटा माउ भयो, दुईवटा माउको दुईवटा बच्चा। अनि यो चाहिँ हाम्रो सर्भेन्ट हो, काम गर्नलाई ल्याएको।
त्यो पालि पालि म सफा गरिदिन्छु। सफा गर्ने के
ए नानीमा हो चाहिँ यो हाम्रो नानीमा हो, यो चाहिँ बच्चा हेर्नलाई आएको हो धाइआमा। अनि हामीहरू चाहिँ पाँच आमा। हेर्नु न साथीहरू, मेरो छोराले कति राम्रो खाइरहेछ, भर्खर गाली गर्ने, ए भिडियो अफ गरेर दर गाली गर्ने नि लास्टमा। मेरो छोरो कन्छु खाऊ सानो खाऊ, अर्कोले पनि खाँदैछ।
यो जुस हो।
यो लास्टै तातो तातो रहेछ साथीहरू। जुसी मोमो हो, टक्क फाल्नु बिर्सेछ,
सक्छ गरेस।
न
डाइन लाग्छ क्या अब।
आफ्नो आफ्नो खाने पो आफ्नो।
यो चाहिँ हन्टेड ठाउँ हो क्या साथीहरू, यति राम्रो भए पनि यहाँ च्यानहरू धेरै छ, अनि त्यही डर लाग्छ। त्यो पनि खान्छु।
तिमी खान्छु नि।
यो हो हाम्रो एग रोल। यो चाहिँ मुसलमानले बनाउँछ, लास्टै खतरा हुन्छ यार साथीहरू, यस्तो हुन्छ भित्र एगहरू यस्तो। अनि यो चाहिँ हाम्रो बिरयानी, तर बिरयानीको कलर चाहिँ किन खल्लो खल्लो जस्तो माने हो नि मुसलमानीहरूको कलर हाल्दैनन्।
यिनीहरूको बिरयानी यस्तै त हुन्छ नि। थाहा छैन रियल बिरयानी यस्तो हो रे के, जलजला खाएको त हामी भुटेको भात हो रे,
ए हो, ए यार एलिजीले खुब बिरयानी बिरयानी भनिरहन्छ, आज चाख्नु पर्यो कस्तो हुँदो रहेछ।
भुटेको भातमा ग्रेभी हालेको।
साथीहरू यति धेरै खाइयो कसम, अहिले त पेट उकुस मुकुस भएर कहाँ जाऊँ के गरौँ भन्ने टाइममा परेँ। लास्टै रमाइलो भयो। अनि पाकिस्तानी बिरयानी यस्तो बबाल, वाउ। अनि यिनीहरू चाहिँ पाकिस्तानको केटी होइन र बनाउने।
इन्डियन हो साले, अनि इन्डियन हो नि के, नेपालगञ्ज भनेपछि।
यो चाहिँ फिल्मको त्यो मुभी सिन देखाइरहेको थिएँ।
ओ यो फिल्म त यो गाना यो फिल्मको रहेछ नि।
अब चाहिँ अटोलाई फोन गर्छ कि, अब हामी एकछिनमा जान्छौँ। अनि भिडियो कन्टिन्यू गर्ने थिएँ, ऊ यहाँ सरले मोबाइल हेरिराख्नु भएको थियो मेरो। सो त्यही हो साथीहरू, अब एकछिन हामी टिकटक बनाउँछौँ, अनि त्यस पछाडिबाट जान्छौँ होला अटो आइसकेपछि। सो गाइस फाइनली हामीले भिडियो बनायौँ। कुन रे गाइस, कुन रे केटी?
डोको
बुन्ने निगालो चोयाले ज्यालै खायो त्यो तिम्रो मायाले।
त्यो तिम्रो मायाले।
सो हामी पनि चाहन्छु नि त कलाकार होइन कि, हामी ठुलै कलाकार हो गाइस, हामी लास्टै फेमस कलाकार हो।
सामान प्याक गरो।
अब चाहिँ हाम्रो ऊ त्यहाँ अटो आइसकेको छ, अनि यिनीहरूले सामान प्याक गर्ने जोसिया छन् मेरो केटीहरू, ए केटीहरू। तर साथीहरू के ठग्ने र, मेरो खुट्टा भाँचियाबाट यस्तो एडभान्टेज भएको छ होइन एक प्रकारले त। मैले केही काम गराउँदैन कि यिनीहरूले त सक्दैनस् भन्छ नि, यतिको साथीहरू चाहिँ हुनु पर्यो। अनि त्यही भएर म चाहिँ केही काम गर्दैन, अब केटीहरूले आफै बोरा बिस्तारा ल्याओ आफै लग्छ। सो ओके गाइज, हामी चाहिँ अब घर फर्किन लाग्यौँ। Let's see अब घरमा केही नयाँ अनौठो कुराहरू भयो भने चाहिँ म भ्लग कन्टिन्यू गर्छु, होइन भने यो भ्लग यहीँ इन्ड गर्छु। So bye bye guys, yeah stay tuned guys.
Let's see. मलाई चाहिँ यस्तो बुङ्गुरको मासु खानु मन लाग्यो आज, अनि मैले नानीलाई पठाएको छु बुङ्गुर मासु लिन। च्याङलाई चाहिँ हामीले घर छोडिसक्यौँ। यहाँ अङ्कलले वेट गर्दै हुनुहुन्छ, अनि नानी चाहिँ ऊ त्यहाँ बुङ्गुर मासु लिन जानुभएको छ। यो हाम्रो बुङ्गुरको राँगाको मासु मार्केट। अब बुङ्गुरको मासु लग्छु, फ्राई गरेर खानुपर्छ ल।